जोखिम भए पनि जान्छौँ सर, अब यस्तो तालले गरेर त भएन, जे भयो नि
यत्तिकै पनि जान तपाईँहरू घरमा हुन्छ।
घर त पुग्नु पर्यो मान्छे।
नपाउने नियम कस्तो हो यो? मान्छे मर्दा पर्दा त हामी आफू जोगिएर हिँडिहाल्छौँ नि, हिँड्दैनौँ। यहाँ बाटा किरे बसेर हुन्छ, यही बाटा किरे बसेर, त्यो हो तरिका? त्यो होइन नि त।
फर्काउनु भयो प्रहरीहरूले तपाईँहरूलाई? तपाईँहरूकै सुरक्षाको लागि भन्नुभयो उहाँहरूले।
होइन, उहाँले जा भन्नुभयो, उहाँ छेकिया छेकै गर्नुहुन्छ क्या।
उहाँले अनुमति दिनुभएछ बाटो छोड्यो भनेर उहाँले समातेर राख्नुहुन्छ क्या।
मानिए हामीले सुरक्षा हो, हाम्रो सुरक्षा गर्नुपर्छ, नगर्ने होइन उहाँहरूले, तर ठाउँमा गर्नु पर्यो क्या उहाँहरूले। अब मान्छे मरेर यस्तो भएको बेलामा जान दिनु पर्यो नि त, होइन?
हाम्रो मामाहरू 24 घन्टा हिँड्ने बाटो हो, तरकारी गाडी
यो बेला भने त एम्बुलेन्स मान्छे मरेको ऊ परेको त जसले पनि छोड्दैन, छोड्दैन। आफू रिक्स मोलेर जान्छु भनेपछि
छोटो दूरीको 1 किलोमिटर 2 किलोमिटर त बाटो केही भएको छैन, दिनुपर्छ नि त जान।
बाटो केही भएको छैन, दिनु पर्यो नि त।
ठिक छ, बाटो चाहिँ ठिकै छ।
यहाँबाट 1 किलोमिटरको बाटोमा मान्छेलाई रोकेर हुन्छ ल तपाईँ आफ्नो यहाँ को कहाँ गएर बस्ने त मान्छे? सबैको आफ्नो समस्या छ नि, टाढाको दूरी कोही पनि निक्लेको छैन। यहाँबाट 1 किलोमिटर मैले आफ्नो नागरिकता लाइसेन्स सब देखाउँदा पनि यहाँहरूले छोड्नु हुँदैन भने अनि हामीलाई यहीँको यहीँ लोकललाई पीडा हुन्छ भने अनि कहाँ अनि के गर्ने ल भन्नु? कमसेकम अलिकति टाढाको यात्राहरू यात्रुहरूले टाढाको यात्रा त गर्न दिएको छैन, ठिक छ। यहाँबाट त रोक्न सक्नुहुन्छ, यहाँबाट 2 किलोमिटरमा चौकी छ खत्रीपोमा, त्यहाँबाट 5 किलोमिटर तल खानीखोलामा छ, खानीखोलासम्म कहाँ के छ? यहाँबाट पिपलाबाट म यहाँबाट 2 किलोमिटर तल जानुपर्छ जम्मा, 2 किलोमिटर पनि जान दिएको छैन।
तपाईँ चाहिँ कति किलोमिटर जानुपर्ने हो? 2 किलोमिटर पनि जान दिएन प्रहरीले।
हिँड्नेहरू देख्नु भएन हालत यस्तो।
सबै पशुपति गएर आयो भर्खर।
कहाँ गएर आउनुभएको थियो? कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू?
सरले जा भनिसक्यो।
हामी 40
धार्के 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 कहाँ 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 गएर आउनुभयो तपाईँहरू?
हजुर हजुर सर, भन्नुहोस् त।
अहिले पशुपति मलामी गएर आएको।
हामी मलामी गएर पशुपति गएर
मलामी गएर आउनुभएको?
हजुर,
भर्खर मान्छे बितेर
कहाँ जानुपर्ने तपाईँहरू?
अनि धार्के
धार्के नौबिसे जानुपर्छ, नौबिसे।
धार्के जान पनि दिएन प्रहरीले। बाटो एकदमै जोखिमपूर्ण छ अरे के।
होइन, हामी अब हामी आफ्नो सुरक्षित गरेर जान्छौँ।
जोखिमपूर्ण भने जानै पर्यो त सर, के अन्त यत्रो यत्रो मान्छे सुरक्षा गरेर जान्छौँ सर।
हजुर, आफ्नो सुरक्षित गरेर हामी जान्छौँ सर। हामी आफ्नो सुरक्षित हामी गरेर
गर्नु
घर त छैन नि,
जान्छौँ सर।
कहाँ बस्नु त सर?
काठमाडौँमा घर छैन सर, अब जान त पर्यो घर। यत्रोजनाले जन्ती यहाँ राख्नु त भएन, जे भयो नि माइजू बितेको छ सर, अब यसरी बाटो छेकेर त भएन नि। अब हामी हो मलाई पनि गरेर आएको सर सबैजना अहिले
तपाईँहरू मलामी गरेर आउनुभएको?
माइजू मेरो भाउजू
भर्खर भर्खर माइजू त्यही 3 बजेर 17 मिनटमा बित्नु भएको बेलुका, अनि हामी भर्खर आएर उहाँलाई मिसिनमा जलाएर अब घर त फर्किनु पऱ्यो सर।
पर्छ
मलाई पनि जे भएन नुहाएर अब किरा त बार्नु पऱ्यो सर, जे भयो नि यत्रोजनालाई जन्ती यहाँ पाल्न त सकिँदैन नि सर, सकिन्छ ल भन्नु ल।
अनि यो जनताको लागि गरेको सुरक्षा हो कि झन् यो पीडा हो त, यो यातना हो यो जनताको लागि ल।
किले बोक्नु पर्ने मान्छे भाइहरू सबै यहीँ।
अब गएर क्रिया बस्नुपर्ने, यहाँबाट जान दिएन प्रहरीले।
यहाँ भाइ हो मेरो भाइ, तिनजना
सबैलाई
जलाएर आएको
भाउजू भर्खर जलाएर आएको। जानुपर्छ सर, अब जसरी भने होइन मिलाएर जानु पर्यो नि त।
यसरी बाटो यात्रुहरूलाई बाटो छेकेर त भएन नि सर, जे भयो भने ल भन्नु नि तपाईँ आफै, जे नि बित्नेलाई थाहा हुन्छ। भर्खर जलाएर आएको सर, मिसिनमा राखेर भर्खर जलाएर आएको, यसरी जे भएन अब गएर कार्य के के गर्नु पऱ्यो गर्नु पऱ्यो सर, यसरी बाटो छेकेर त भएन नि जे भयो भने। हामी पनि जे भने जनता हो नि, युवा हो यार,
हस्, धन्यवाद। जान दिएन।
हस् सरले अब भन्नुभएको छ। अब।
देख्न सक्छौँ यो हामी यो थानकोटको दृश्य हो। यहाँनिर चाहिँ एकजना मान्छे बित्नु भएको र उहाँलाई जलाएर मलामी आएका जो मलामी आएकाहरू हुन् उहाँहरूलाई पनि जान दिएनन् र रोकियो र भर्खरै मात्रै यहाँनिर पठाउने काम हुँदैछ। प्रहरीले केही समय अगाडि मात्रै रोकेको थियो र मलामी गएर आएकोहरू एकदमै आक्रोशित भएर आक्रोशित मुद्रामा प्रस्तुत भइरहेका थिए। हामीले तपाईँलाई क्यामेरामा कैद गरेर देखायौँ कि यो दृश्य थानकोटको हो। र हामी भन्न चाहन्छौँ, यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि अत्यावश्यक बाहेकका अन्य काममा लामो यात्रा पक्कै पनि तय नगरिदिनु होला।
त भएन नि सर, जे भयो नि हामी पनि आएको हौँ। अब मेन कुरो मान्छे मरेर जे भयो नि त्यो मान्छे अब यिनीहरूले मुजी खाइ अब के भन्नु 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 सर।
धेरै धेरै धन्यवाद दाइ। आएपछि एम्बुलेन्सहरूलाई तपाईँहरूले एम्बुलेन्सहरूलाई मान्छे मरेको बेला अब हामी किरापूर्ति बस्नुपर्छ, चोकिनुपर्छ सर। तपाईँहरूले पठाइदिनुपर्छ, तपाईँहरूले हाम्रो सुरक्षित गरिदिनु भयो हो कि भन्नु। तपाईँले अनि हामी हाम्रो सुरक्षितले जान्छौँ सर, हामीलाई पठाइदिनुहोस्, त्यही हो भन्न खोजेँ हामीले।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हस् हस्, धन्यवाद। हामी यहाँ तपाईँलाई प्रत्यक्ष दृश्य देखाइरहेका छौँ कि हामी तपाईँलाई अनुरोध गर्दछौँ कि अत्यावश्यक काम बाहेक अन्य।